मतदाता शिक्षा, निर्वाचन सुरक्षा लगायतका विषयप्रति आयोग अत्यन्त संवेदनशील छ र अब मतदाता शिक्षा कसरी लाने भन्ने सन्दर्भमा आयोगले एउटा अवधारणा पत्र तयार गरेको छ। छिटै त्यसलाई स्वीकृत गरेर हामी त्यसलाई सार्वजनिक गर्नेछौँ र त्यसमा पनि यहाँहरू लगायतको सुझावबाट त्यसलाई अझै परिष्कृत गरेर मतदाता शिक्षा दिने कुरालाई अगाडि बढाउनेछौँ। तर यो निर्वाचनमा हामीलाई के विश्वास छ भने पहिलेको निर्वाचनमा एउटै कागजमा 7वटा मतपत्र थिए, अब यसमा छुट्टा छुट्टै मतपत्र, छुट्टा छुट्टै मतपेटिकाको व्यवस्था गरिएको हुनाले मलाई लाग्छ धेरै मत बदर हुने स्थिति सिर्जना हुने छैन। यद्यपि यो मतदाता शिक्षालाई हामीले अगाडि बढाउँछौँ। जहाँसम्म वैदेशिक सहायताको विषय छ, यसमा हामीले दुईटा कुरा चाहिँ मैले यहाँ भन्नै पर्छ। निर्वाचन आयोग पनि यो निर्वाचनको बेला मात्रै केही बजेट आउने, अरू बेला हाम्रा सवारी साधन लगायतका धेरै सामग्रीहरू स्थानीय तह हाम्रा जिल्ला कार्यालयमा पनि नहुने भएको हुनाले हामीले सवारी साधन लगायत इक्विपमेन्टको सहयोगको निम्ति नेपाल सरकार मार्फत अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत दात्री निकाय तथा मित्र राष्ट्रहरूसँग अनुरोध गरी पठाएका छौँ। त्यो प्राप्त भएछ भने हामी स्वीकार गर्छौँ। अरू खाले सहयोगको सन्दर्भमा निर्वाचन सामग्री लगायत निर्वाचनका अन्य कार्यहरूमा हामीले खासै कुनै सहयोग लिने अहिले नीति छैन। तर मतदाता शिक्षा दिने विषय आम सञ्चार माध्यमहरूलाई र इलेक्ट्रोनिक मिडियाहरू लगायतका कुराहरूलाई प्रयोग गरेर आम यो चाहिँ मतदाता शिक्षा बढाउने कुरामा चाहिँ सहयोग, प्राविधिक सहयोग पनि हुनसक्छ, व्यवस्थापकीय सहयोग पनि हुनसक्छ, वित्तीय सहयोग पनि हुनसक्छ। त्यो भयो भने त्यसलाई चाहिँ प्रक्रिया अनुसारै फेरि आयोगले सिधै कुनै पनि कुरा गर्दैन। आयोगले हाम्रो वैदेशिक सहायता नीति अनुसार अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालयको स्वीकृति अनुसार भयो भने त्यसलाई लिन सकिन्छ भन्नेसम्म हाम्रो चाहिँ सोचाइरहेको कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। र यो लगायत मैले भने अलिकति के प्लानिङ छ पनि यहाँहरूले कुरा राख्नु भएको थियो। मैले छोटोमा यसलाई, यद्यपि यो विज्ञप्तिमा धेरै कुराहरू छन्, तैपनि छोटोमा मैले के भनौँ भने भोलिदेखि नै, आजै हामीले निर्णय गरिसक्यौँ मतदाता नामावली व्यवस्थापनको विषय। मतदाता नामावलीलाई अद्यावधिक गर्ने सन्दर्भमा भोलिदेखि नै यो कार्य प्रक्रिया प्रारम्भ गरेर हामीले वडा कार्यालयमा लगेर मतदाता नामावली जुन भएको छ त्यसलाई सार्वजनिक गर्ने र जिल्ला तथा प्रदेश निर्वाचन कार्यालय मार्फत त्यसलाई अद्यावधिक गर्ने गरी यो प्रक्रिया अगाडि बढ्छ। यो अद्यावधिक गरेर अन्तिम रूप दिने काम हो। मतदान स्थलहरू हामीले छिटै नै पुनरावलोकन गरेर त्यसको नतिजा प्रकाशित गर्ने नै छौँ। सम्भवतः आइतबारदेखि यो चाहिँ राजनीतिक दलहरू दर्ताको प्रक्रिया प्रारम्भ हुन्छ र आउँदो हप्ता नै समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर हामी प्रक्रिया प्रारम्भ गर्छौँ। बन्द सूची नटुङ्ग्याइकन अर्को उम्मेदवारीको प्रक्रिया अगाडि लान कठिन हुने भएको हुनाले त्यसलाई हामीले छिटै सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ र यो प्रक्रिया अगाडि बढ्छ। अरू यहाँहरूले नै र यो स्थानीय तहको निर्वाचनमा हाम्रा कार्यविधिमा, हाम्रा मापदण्डमा, हाम्रा नीति निर्देशिकामा कतिपय अवस्थामा आज यो पनि बा सोधिहाल्नु होला कि जस्तो पनि मैले लागिराखेको थिएँ, आचार संहिताकै विषयमा पनि विभिन्न इस्युहरू छन्, त्यसलाई संशोधन, परिमार्जन, अझै व्यवहारिक बनाएर अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने इस्युहरू आएको हुनाले त्यसलाई मध्यनजर राखेर अन्य कार्यहरू हामीले प्रारम्भ गर्दछौँ। र अन्त्यमा मैले अब यति भने, आज छोटो समयमा यसरी उपस्थित हुनुभयो। मैले अघि नै एकजना मित्रको कुरालाई भनिसकेँ, तपाईँहरूलाई प्रवेशको निम्ति कुनै पनि अप्ठ्यारो हुने छैन। त्यसकारण हाम्रो प्रेस अफिस मार्फत पनि यहाँहरू लाभान्वित हुनुहुनेछ। बरु तपाईँहरूले तपाईँहरूको अलिकति इमेल ठेगाना लगायतका सबै छिटो यहाँ जे निस्किन्छ तपाईँहरूले चाहिँ तत्कालै पाउने गरी हामीले केही व्यवस्थित गर्छौँ, त्यसमा यहाँले सहयोग गरिदिनु होला। र निर्वाचनको अन्तिमसम्म पनि यो निर्वाचनलाई मर्यादित ढङ्गले सम्पादन गर्नको निम्ति र निर्वाचन सम्बन्धी सबै खाले सूचना सम्प्रेषण गर्ने कार्यमा यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ अन्त्य भएको कुरा निवेदन गर्दछु।